हेलो एभ्रिवन, नमस्ते। स्वागत छ हजुरहरूलाई रुबीको नेपाली किचनमा। आज चाहिँ म हजुरहरूलाई हाम्रो नेपाली स्टाइलमा दाल फ्राई बनाएर देखाउँदैछु। यसरी बनाउँदा यो दाल फ्राईको स्वाद चाहिँ निकै नै मिठो हुन्छ। साथै यो दाल फ्राई बनाउनु भयो भने हजुरहरूले तरकारी अचार नभए पनि यो दालसँग चाहिँ भात रोटी मजाले खान सक्नुहुन्छ, एकदमै स्वादिलो हुन्छ। यसरी हजुरहरूले पनि यो दाल फ्राई बनाएर हेर्नुहोला, हजुर र हजुरको फ्यामिलीलाई पनि मन पर्नेछ। मैले चाहिँ यहाँ दाल फ्राई बनाउनको लागि अलहरको दाल लिएकी छु। मैले चाहिँ यहाँ 1 कप अलहरको दाल लिएँ। म चाहिँ यो दाल 4 जनाको लागि बनाउन जाँदैछु। हजुरहरूको फ्यामिलीमा कतिजना हुनुहुन्छ त्यही अनुसार दाल चाहिँ घटी बढी गर्न सक्नुहुन्छ। दाललाई मैले यहाँ पखालेर अनि पानी एड गरेकी छु। अब यसमा हामीले स्वादअनुसार नुन राख्ने, आधा चम्चा हल्दी राख्ने अनि अलिकति तेल अथवा घिउ राख्ने। मैले चाहिँ यहाँ अलिकति तेल राखेकी छु। अब ढक्कन बन्द गर्ने, प्रेसर कुकरको हिट अन गर्ने अनि मिडियम हिटमा हामीले यो दालमा चाहिँ 4 सिटी लाउनु पर्ने हुन्छ। मैले चाहिँ 4 सिटी लगाएकी छु। सिटी लगाइसकेपछि हिट अफ गरेर हामीले यो प्रेसर कुकरलाई चाहिँ सेलाउन दिनुपर्छ। ल हेर्नुहोस् त, दाल चाहिँ हाम्रो यत्तिको पाकेको छ। दाल फ्राई बनाउँदा हाम्रो दाल चाहिँ यत्तिको नै हुनुपर्छ अनि मात्रै दालको स्वाद चाहिँ एकदमै मिठो आउँछ। धेरै गल्यो भने पनि खासै मिठो हुँदैन, दाल चाहिँ एकदमै लेदो लेदो बन्छ। हजुरहरूले दाल पकाउँदा पनि यत्तिकै हुन्जेलसम्म मात्रै पकाउनु होला। अब यो दाल चाहिँ हाम्रो ठिक्कको पाकेको छ। अब हामी हिट अन गरेर एउटा कडाइलाई बसाल्दैछौँ। कडाइ तातिसकेपछि यसमा अलिकति तेल तताउने। दाल फ्राई बनाउँदा चाहिँ घिउ राखेको एकदमै मिठो बास्ना आउँछ, त्यही भएर 1 चम्चा मैले घिउ पनि राखेँ। अब तेल तातिसकेपछि हामीले यसमा 2वटा रातो खुर्सानी, तेजपत्ता राखेका छौँ। आधा चम्चा हामीले जिरालाई राखेर फुराउने। यी सबै कुराहरू मजाले फुरिसक्यो। अब चाहिँ मैले मसिनो गरेर काटेको हरियो खुर्सानी एड गरेँ अनि मसिनो गरेर काटेको प्याज। अब हरियो खुर्सानी र प्याजलाई चाहिँ एकैछिन हामीले रातो रातो हुने गरेर भुट्ने। प्याजमा यतिको कलर आइसकेको छ। अब मैले चाहिँ यसमा रातो धुलो खुर्सानी राखेँ। मरमसला राख्नुभन्दा पहिला हामीले चाहिँ हिटलाई चाहिँ सानो गर्नुपर्छ। त्यसपछि मैले जिरा र धनियाँको धुलो राखेँ, अलिकति हल्दी राख्ने, एकैछिन मसलालाई पकाउने। त्यसपछि हामीले यसमा टमाटर राख्ने। मैले चाहिँ यहाँ मिडियम खालको 2वटा टमाटरलाई सानसानो पिस गरेर काटेर यसमा राखेकी छु। अब टमाटरलाई पुग्ने गरेर मात्र हामीले नुन राख्ने। दालमा चाहिँ अलरेडी नुन हामीले राखेका नै छौँ। अब एकपल्ट मजाले चलाइदिने। 1 चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट पनि राख्ने हामीले यसमा। राम्ररी मिक्स गरिसकेपछि सानो आगो गरेर हामीले चाहिँ यो टमाटर अनि मरमसला पाकुन्जेल छोपेर पकाउनु पर्छ, अथवा जबसम्म हाम्रो यो टमाटर गल्दैन तबसम्म छोपेर पकाउने। मैले चाहिँ टमाटरलाई छोपेर पकाइसकेकी छु। अब चाहिँ मजाले गलिसक्यो हाम्रो टमाटर, हजुरहरूले देख्न सक्नुहुन्छ। नगलेको भए हजुरहरूले यसरी चम्चाले थिची पनि दिन सक्नुहुन्छ। यसरी थिचेर यसलाई यस्तो ग्रेभी जस्तो बनाउने। त्यसपछि हामी यसमा चाहिँ दाल राख्दैछौँ अनि माथिबाट अलिकति गरम मसला पाउडर राख्ने। यसले गर्दा मिठो फ्लेभर आउँछ दालमा चाहिँ। एकचोटि राम्ररी चलाइदिने अनि मिडियम हिटमा मजाले दाललाई चाहिँ उमाल्नुपर्छ एकपटक। त्यसपछि मात्र हाम्रो दाल चाहिँ खानको लागि रेडी हुन्छ। दालमा चाहिँ मजाले बोइल आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। माथिबाट धनियाँको पत्ता राखेर मिक्स गर्दैछु। अब चाहिँ म यसलाई तातो तातो सर्भ गर्दैछु। आशा छ हजुरहरूलाई आजको यो दाल फ्राईको रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा साथी फ्यामिलीसँग सेयर गर्न भने नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको माझ यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।